आन्दोलन सम्बन्धी हाम्रो यो सुनमा चाहिँ 2% विलासिता चाहिँ खारेज हुनु पर्यो है। त्यसपछि चाहिँ हिरा जवाहरात पत्थरमा 13% भ्याट चाहिँ सरकारले अविलम्ब खारेज गर्नु पर्यो र व्यवसायलाई व्यवसाय गर्ने वातावरण बनाइदिनु पर्यो, नम्बर 1 है। व्यवसायलाई व्यवसाय गर्ने वातावरण बनाउनु र सहज हुनु पर्यो। त्यसपछि चाहिँ व्यवसायहरूको माग चाहिँ सुन चाहिँ आपूर्ति चाहिँ व्यवस्था चाहिँ राम्रो भएको छैन। तसर्थ चाहिँ गोल्ड ब्याङ्कको आवश्यक छ है। गोल्ड ब्याङ्क एउटा चाहिँ सरकारले राख्नुपर्छ, जस्तो हाम्रो त्यो चाहिँ सेयर बजार जस्तो सुन खरिद बिक्री गर्ने चाहिँ गोल्ड ब्याङ्कमै गर्नुपर्ने देखिन्छ। र सुन किन्ने पनि चाहियो, बेच्ने पनि चाहियो, दुइटै चिज चाहियो। त्यो व्यवसायलाई जुन परेको मर्का छ त्यो सरकारले सुन्नु पर्यो। तत्काल सरकारले वार्ताको वातावरण बनाइदिनु पर्यो, होइन? अब यो व्यवसाय चाहिँ लाई सहज गर्नु पर्यो। व्यवसायको माग छ 25, 50, 100 ग्रामको सुनको माग भइरहेछ है। र अर्को कुरा चाहिँ निर्देशिका पनि जारी गर्नु पर्यो। सरकारले न निर्देशिका जारी गर्नु खोजेको छ, होइन, अविलम्ब सरकारले निर्देशिका जारी गर्नु पर्यो। यो कुरा चाहिँ नभई नहुने भएको छ। सरकार चाहिँ यसै बसिरहेको छ होइन। सरकारले तत्काल चाहिँ व्यवसाय गर्ने व्यवसायलाई वातावरण बनाइदिनु पर्यो, आवश्यकता कुरा। ल, यी दुई कुरा।
हो, हाम्रो चाहिँ यो धेरै दिनदेखि आन्दोलन, यानि कि आज 22औं 23औं दिनसम्म हुँदाखेरि पनि आन्दोलन भइ नै राखेको छ। आन्दोलन हुनुको कारण चाहिँ सरकारले अत्याधिक विलासिता कर लगाएकोमा हो। 2% विलासिता कर र 13% हिराजन्य वस्तुमा भ्याट भनेर लगायो। त्यो चाहिँ ग्राहक वर्गमा पर्न गएको अत्याधिक भारको कारण चाहिँ हामी आज आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। किनकि अलरेडी नेपाली जनताको यत्रो धेरै महँगो कर तिरेर सुन किन्न सक्ने क्षमता नहुँदाखेरि पनि सरकारले चाहिँ विलासिता भनेर घोषणा गरेर 2% कर प्लस गरिदियो। 2% मात्र भएन हजुरको, यसमा 2 2 2 गर्दाखेरि 6% पर्न गयो। त्यही भएर यो ग्राहकलाई अत्याधिक पर्न गएको भारको कारण चाहिँ ग्राहक र हामी केही होइन, ग्राहक सुन किन्न आएन हो हामीले सुन बेच्ने भनेर हामीले उहाँहरूकै लागि लडाइँ लडिरहेका छौँ। सरकारले आज सुन्ला छैन, भोलि सुन्ला छैन, हेरौँ कति दिनसम्म नसुन्ने रहेछ। एक न एक दिन त सरकारले सुन्नै पर्छ। आगामी प्लान भन्ने कुरा अब निर्देशिका बन्दैछ, आउँदैछ। अब भोलिको खण्डमा कुन बाटो जाँदा हुन्छ, के गर्दा हामीलाई सहज गर्छ सरकारले, त्यो बाटोहरू अपनाउन हामी राजी हुँदैन। अन्तिममा केही छैन, सरकार सुन्देऊ हाम्रा कुरा। यत्तिका जनता रोडमा उत्रेका छन्, आज होइन भोलि होइन पर्सि होइन, तपाईँ सबै अब ज्याला मजदुरी गरेर खानेहरू पनि छन् सबैजना, सबैको कुरा सुन्देऊ एकतालि होइन। अब यो 2% विलासिता कर चाहिँ कम गर्नै पर्छ भन्ने हाम्रो आह्वान।
म हजुरलाई यो भन्न चाहन्छु कि हाम्रो सबै सुन चाँदी पसलहरू जति सङ्घहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, किनकि उहाँहरूले हाम्रो आफ्नो पसल आफ्नो कामको लागि मात्र होइन, हजुर सबै जनताको लागि, सबै देशभरिको जनताको लागि यो हडताल हो। यो हाम्रो पसलको लागि मात्र फाइदाको कुरा होइन, यो आम जनता, आम सबजना पब्लिक सबको लागि हो। हजुरहरूले नबुझेको मात्र हो यो। यो हाम्रो कर भनेको हाम्रो आइमाईहरूको लागि पनि धेरै गाह्रो कुरा हो। मान्छेले दुःख सुख गरेर अलि पैसा जम्मा गरेर आफ्नो अलिअलि पैसाको लिएर सुन चाँदी किनेर आफ्नो जीवनदेखिको लागि अलिकति सहज होला भन्ने जोडेको हुनुहुन्छ। त्यसमा हजुरलाई 2%हरू 13%हरू कर तिर्नु भन्ने बित्तिकै हजुरलाई कति के पर्दो रहेछ हजुरले नबुझेको मात्र हो। हजुर सबैले यसमा आएर बोलिदिनु पर्छ। आम जनता, आम देशका नागरिकहरू पनि हामी सँगसँगै हाम्रो सङ्घहरूको सँगसँगै बोलिदिनु पर्छ। हजुरलाई सरकारको आँखा खोलिदिनु पर्छ कि हजुरले सबै आएर मिलेर बोल्यो भने मात्र यो सरकारले सुन्ने हो, हाम्रो सरकार महादेवहरूले सुन्ने कुरा हो। तर यो म यति भन्न चाहन्छु कि हामी जति पनि हाम्रो व्यवसायी सङ्घहरू हुनुहुन्छ, जति पनि सदस्यहरू हुनुहुन्छ यहाँ, हजुर देश जनताको लागि मात्र हामीले सबैको लागि बोलेको हो, हामी आफ्नो पसलको लागि मात्र बोलेको होइन। धन्यवाद।
हाम्रो माग चाहिँ के छ भने यो सुनमा चाहिँ सरकारले अहिले यो 82-83 जुन चाहिँ कर लागू गर्न खोजेको छ यो चाहिँ एकदमै गलत छ। किनभने सुन भनेको नेपालमा चाहिँ विलासिता होइन, किनभने हामी जन्मेदेखि मरणसम्म चाहिँ सुनको प्रयोग गर्छौँ। हामीले अब हाम्रो नेपाल चाहिँ प्रायः एकदम अब मध्यमवर्गीय गरिबहरू धेरै छन् होइन। अब हामीले चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको अलिअलि जो गरेर सुन बचत गरेर चाहिँ जम्मा गर्छौँ। भोलि आवश्यक पर्दाखेरि हामी त्यही बेचेर चाहिँ हामी कर्जो टार्छौँ। जस्तै बिरामी पर्दा, स्कुल पढाउँदाखेरि, अब कुनै आपद विपद पऱ्यो भने हामी त्यही सुन गहनालाई पसलमा गएर बेचेर चाहिँ होइन आफ्नो चाहिँ व्यवहारहरू टार्छौँ नि त। त्यही भएर सुन विलासिता हुँदै होइन, हामी चाहिँ यसको विरुद्धमा चाहिँ एकदम एक भएर सबै लागिपरेका छौँ। यो चाहिँ अहिले जुन कर नीति सरकारले लगाउन खोजेको छ यसको बारेमा चाहिँ हाम्रो एकदम विरोध छ। हाम्रो माग भनेको सुनमा चाहिँ विलासिता लाउनु भएन, भ्याट लाउनु भएन पत्थरमा, होइन? पहिला जसरी चलेको छ त्यही हिसाबले एकदम पारदर्शी तरिकाले पहिलाको जस्तो छ त्यस्तै हुनु पर्यो, होइन? सुन चाहिँ एकदम क्लियर रूपमा पाउनु पर्यो, होइन? इभन चाहिँ हामी अब ठुल्ठुलो व्यापारी नहुन सक्छौँ, जसले जति सक्छ त्यो चाहिँ बैङ्कबाट कतिसम्म पाउने एउटा कोटा छुट्याएर चाहिँ पाउनु पर्यो, अनि हामीलाई पारदर्शी हुन्छ। त्यस्तो चाहिँ तपाईँको यसो दुई नम्बर कामहरू हुँदैन, होइन? त्यो भएपछि सरकारलाई पनि ट्याक्स आउँछ बढी, होइन? त्यो हुन्छ नि त। हस्, धन्यवाद।